सदनमा भइरहेको अवरोधको निकास संवादबाट हुन नसकेपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस अब जोडतोडले सडक सङ्घर्षतिर होमिएको छ। सहकारी पीडितको मुद्दालाई लिएर निरन्तर संसदमा हंगामा मचाउँदै आइरहेको कांग्रेसले अब आइतबार काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ। सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन माग गर्दै सदन अवरोध गरेको कांग्रेसले काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि समेत खटाइसकेको छ। यसअघि पनि नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घ र तरुण दल जस्ता भातृ सङ्गठनलाई कांग्रेसले सडकमै उतारे पनि त्यसबाट खासै प्रभाव नपरेपछि सानेपाले आफ्नै नेतृत्वमा आन्दोलनको तयारी थालेको हो। पार्टीका केन्द्रीय प्रतिनिधिलाई नै संयोजक बनाएर कार्यकर्ता तिखार्न लागि परेको कांग्रेसले शुक्रबार त्यसै अनुसारको कार्यकर्तालाई प्रशिक्षण दिएको छ।
सहकारी पीडितको आफ्नो निक्षेप फिर्ता लिनका लागि, उनीहरूको निक्षेप सुरक्षित गर्नको लागि नेपाली कांग्रेसले जुन चाहिँ सदनदेखि सडकसम्म जुन आवाज मुखरित गरेर त्यो निक्षेपकर्ताको आफ्नो निक्षेपलाई सुरक्षित गर्ने जुन अभियानमा नेपाली कांग्रेस लागेको छ, त्यसका लागि काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला र चाहिँ पाटन ललितपुर जिल्ला, तिनै जिल्लाका चाहिँ पार्टी सभापतिहरूलाई बोलाएर, यहाँका हाम्रा चाहिँ अगुवा पार्टी कार्यकर्ताहरूलाई बोलाएर हामीले चाहिँ आगामी यो 13 गते 1 बजे भृकुटी मण्डपमा एउटा विरोध प्रदर्शनका सम्बन्धमा आजको बैठक भएको हो।
कांग्रेस केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले सहकारी पीडितको मुद्दा लिएर सडकमा उत्रिने निर्णय गरेपछि पार्टी आन्दोलनका लागि कार्यकर्ता तयार पार्न जुटिरहेको छ। आन्दोलन भन्दा पनि विरोध प्रदर्शन भन्न रुचाइरहेको कांग्रेस सरकारलाई चेतावनी र जनतालाई जानकारी दिने हिसाबले सडक सङ्घर्षमा जान लागेको बताउँछ। प्रधानमन्त्रीको ललिपपमा लोभिएर टाउको मूल्य तोक्नेसँग नै कुम जोड्न पुगेको कांग्रेस अहिले उनीहरूकै औँला भाँच्नुपर्ने अवस्थामा आइपुगेको छ। जङ्गलमा भएको माओवादीलाई कांग्रेसले नै सत्ताको कुर्सीमा बसाएको र अहिले आफूहरूलाई नै चोरी औँला उठाइरहेको हुँदा बिना कारण उठाएको त्यही चोरी औँलालाई भाँच्न पछि नहट्न कांग्रेसले प्रशिक्षण दिइरहेको छ।
कम्युनिस्टहरूले हामीले नै पुर्याएको त्यो ठाउँमा अहिले हामीलाई नै चोरी औँला देखाउँछन् भने ती कम्युनिस्टहरूको चोरी औँला देखाउने, नेपाली कांग्रेसलाई बिना कारण देखाउने चोरी औँला भाँच्नलाई नेतृत्व पछाडि नसर्नु भनेर नि सिकाउनु भयो।
सडकबाट निकास खोज्न नसकेको कांग्रेसले अन्तिम विकल्पको रूपमा सडकबाट नै सहकारीको मुद्दालाई पार लगाउन खोजिरहेको छ। गत आम निर्वाचन ताका रुख भनेकै हँसिया हथौडा र हँसिया हथौडा भनेकै रुख हो भन्दै चुनाव अघि नै माओवादीसँग गठबन्धन गरेको कांग्रेसले अहिले त्यही माओवादीले नेतृत्व गरिरहेको सरकारलाई कम्युनिस्टहरूको अतिवाद भएको संज्ञा दिइरहेको छ। 5 वर्षसँगै हिँडेर गन्तव्यमा पुग्ने वाचा गरेको कांग्रेसले गन्तव्यमा पुग्नु अघि बीचबाटमै साथ छोडेको र सदनमा सरकारको पेलानमा परेर उग्र बनेको कांग्रेसले सडक सङ्घर्षबाटै त्यसको बदला लिने सङ्केत गरेको छ। आफूमाथि उठेका औँला भाँच्नु पर्ने सम्मको छलफल कांग्रेसभित्र भइरहँदा त्यसले विरोध प्रदर्शन भन्दा पनि बढी हिंसात्मक गतिविधिलाई बल दिने सङ्केत गरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।